के गर्नु त भन्नु न, गाडीमा पठाइदिइहाल्छु, किन राखिराख्नु भन्नु न। तपाईँ अब भन्नु है, म त किनभने अब 13 नम्बरलाई यसो समस्या भएर मात्रै लानु खोजेको हो है। अब तपाईँहरू दिनुहुन्न भने चाहिँ गाडी यहाँ राख्नु भएन, पठाइदिनु पऱ्यो क्या। मेसिन आइराखेको छ घन्टाको हिसाबमा।
होइन, यस्तो यहाँ त हामी त दिँदैनौँ, हामी त दिँदैनौँ, हामी त दिँदैनौँ।
आज चाहिँ नगरौँ, बरु बसेर एकचोटि पूर्ण छलफल गरेर मेयर साहबै आएर बस्यो भने त्यसपछि अनि फेरि एउटा निर्णय होला कि।
होइन, यहाँभन्दा बाहिर त हामी दिँदैनौँ। हामीले यहाँ कहीँ पनि यहीँ यही जाली लाउँदाखेरि किनेर ल्याएको ढुङ्गा हामी जति यहाँ अलिअलि।
दर्शकबिन, धरानतिर अमर बस्तीको हालत गत शुक्रबार परेको बाढीले उठीबास लाउने स्थिति छ। यहाँको घरको जगसम्म भत्किसकेको अवस्थामा यहाँको स्थानीय राम लिम्बूको विशेष पहलमा नगरपालिका मेयर हर्क साम्पाङसँग निवेदन गरेर सर्दु खोलाबाट केही ढुङ्गो ल्याएर यस भत्किएको ठाउँलाई पुनर्निर्माण गर्ने निर्णयका साथ र अनुमति लिएर जाँदाखेरि त्यहाँको जनप्रतिनिधि लगायत त्यहाँको स्थानीयले रोकेर अब यहाँको जनतामाथि अन्याय गरेको कुरा गुनासो छ। दर्शकबिन हेर्नुहोस् त, यो एकदमै जीर्ण अवस्था छ। यो खोलाले अब फेरि एकचोटि पानी चाहिँ पर्यो भने यहाँको धेरै अधिकांश घरहरू चाहिँ भत्किएर यहाँको मान्छे मात्रै होइन, उठीबास मात्रै होइन, यहाँको चाहिँ धनजनको क्षति हुने खतरा छ। यो खतरालाई जनश्रमद्वारा श्रमबाट चाहिँ निर्माण गरिरहनु भएको छ र यहाँको विशेष गरी वडा अध्यक्ष नेत्र काफ्लेले यो कुरालाई व्यवस्था गरेको र उहाँले चाहिँ यो रोकथाम गर्नलाई को सट्टा उहाँले चाहिँ खोलाबाट ढुङ्गा उठाउन चाहिँ रोकथाम गरेको यो गुनासो भिडियो अन्तिम समय हेरेर सक्दो सेयर गर्नका लागि विशेष अनुरोध गर्न चाहन्छु, किनकि यहाँका सामान्य टोलका बासिन्दाहरूको न्यायको लागि पनि यो भिडियो तपाईँहरूलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि म विशेष अनुरोध गर्दछु। यो घर चाहिँ एकदमै जीर्ण छ, सबैभन्दा खतरा चाहिँ यो घर रहेछ, जोखिम रहेछ। एकचोटि पानी पऱ्यो भने घर चाहिँ खोलामै झर्ने स्थिति रहेछ। हेर्नुहोस् त, मजाले देख्न सक्नुहुन्छ। राम लिम्बू हुनुहुन्छ। खास यो कहिलेको पानीले र कसरी यस्तो हुन गयो? तपाईँहरूको बस्ती त एकदम जोखिममा रहेछ।
यो तपाईँको यो धरान 13 को अमर बस्ती क हो होइन।
यो कति नम्बर वार्ड हो, के हो, सबै विस्तार रूपमा भनिदिनुहोस् त।
यो तपाईँको आजभन्दा कति दिन, 4 दिन भयो होला मोटामोटी होइन, बाढी आएको। 3 दिन 4 दिनको बाढीले तपाईँको यो कति 3:30 बजीतिर आएको थियो बाढी। 3:30 त्यस्तै 3-4 बजीतिरको बाढीले तपाईँको मोटामोटी 1.5 घन्टाको बाढीले तपाईँको यो अहिले खरे खोला चाहिँ तपाईँको यो एकजना भाइ छ हाम्रो सरोज परिवारको घर, यो घर यस्तो जिडा छ तपाईँको। अब एउटा बाढी लान्छ होइन।
जीर्ण लान्छ जान्छ।
अहिले के त भन्दाखेरि तपाईँको म पनि यहीँको स्थानीय हो, मेरो घर यहाँ तल हो होइन। अहिले हामीले श्रम दिएर तपाईँको मेयर साहबकोबाट मोटामोटी 30-35 थान एक दिनको जाली लिएर हामी आफै श्रम गरेर चाहिँ तब निर्माण गर्दैछौँ।
तपाईँहरूको यो बस्ती त एकदमै जीर्ण रहेछ होइन?
हजुर,
अब चुनाव ताका त यहाँ जनप्रतिनिधिहरू हरेक पार्टीबाट उम्मेदवारहरू आएका थिए होला, तर यो अवस्थामा चाहिँ यहाँको जनप्रतिनिधिहरू अथवा ती हिचा चाहिँ नि भोट माग्ने, मिठो मसिनो बोलेर भोट माग्ने उम्मेदवारहरू यहाँ आएका छ कि छैनन्?
यहाँ कोही आएको छैन अहिले चाहिँ कोही आएको छैन होइन। अब किन भनेदेखि अहिले यहाँ के छ भने अब यहाँ सत्य तथ्य कुरो भन्दाखेरि म डाइरेक्ट मेयर साहबकोमा गएको थिएँ तपाईँको ग्याबिन बानलाई यहाँ के अरे आकस्मिक चाहिँ निर्माणको लागि गएको। किन भन्दाखेरि यो दीर्घकालीन चाहिँ होइन, यो आपतकालीन यो घर यस्तो अवस्था छ, आपतकालीनको लागि चाहिँ मैले एक दिनको जाली 30वटा चाहिँ मेयर साहबकोबाट मागेर मैले लिएर आएको छु। अहिले डाइरेक्ट मेयर साहबलाई अन the spot मागेर मेयर साहबले मेरै अगाडिबाट कल गरेर उहाँको इन्जिनियरलाई कल गरेर तुरुन्तै अमर बस्ती कको लागि 30 थान जाली तुरुन्तै उपलब्ध गराइदिनु भनेर उहाँले अन the spot अगाडि भनेर मैले लिएर चाहिँ त्यहाँ निर्माण पनि मैले गराइराखेको छु अहिले त्यहाँनिर। ती हामी चाहिँ जस्तै श्रमदानबाट तपाईँको यहाँ कुनै जनप्रतिनिधिले आएर दिएको पनि छैन होइन, यहाँ कुनै जनप्रतिनिधि आएर सर्वे पनि गरेको छैन, यहाँ वार्ड अध्यक्षले पनि आएर यहाँ के अरे हामीलाई आएर कुनै केही कुरा पनि भनेको छैन, यो गर्छु त्यो गर्छु यो दिन्छु त्यो दिन्छु पनि भनेको छैन होइन। यो चाहिँ के अरे मेयर साहबले दिएको जाली हो होइन। ढुङ्गा चाहिँ हामीले आफै चाहिँ के अरे गाडी भाडा आफैले तिरेर चाहिँ खोलाबाट ल्याउँदै थियौँ। ल्याउँदाखेरि अहिले चाहिँ खोलाबाट पनि सर्दु खोलाबाट चाहिँ लिएर आउनु पर्नेमा चाहिँ अहिले चाहिँ सर्दु खोला जाँदाखेरि ढुङ्गा लिनको लागि जाँदाखेरि 13 नम्बरको लागि चाहिँ यसरी घर बगाउन आँट्यो भनेर ढुङ्गा लिन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ जुन एकजना हाम्रो 13कै जनप्रतिनिधि के अरे सुन्दरी श्रेष्ठ हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हामी ढुङ्गा अहिले यहाँबाट खोलाबाट उठाउनु दिँदैनौँ भने। उहाँ एउटा जनप्रतिनिधि भएर पनि उहाँले चाहिँ अलिकति के त भन्दाखेरि उहाँले यस्तो जनतालाई अप्ठ्यारो पर्दाखेरि यो यस्तो जीर्ण हुँदाखेरि चाहिँ उहाँले चाहिँ जनतालाई चाहिँ झन् सहयोग गर्ने ठाउँमा उहाँले आफूले चाहिँ गएर चाहिँ बिचमा उभिएर चाहिँ उहाँले ढुङ्गा हामी दिन सक्दैनौँ भनेर उहाँले आज रोकिदिनु भयो।
होइन, तपाईँकै वडाको वडा अध्यक्षले यस्तो गरेको?
तपाईँको वार्ड अध्यक्ष मेरै टोलको वार्ड अध्यक्षलाई फोन गरेर सोद्धाखेरि त्यहाँ 13 नम्बरको के अरे ढुङ्गा लिन आएर ढुङ्गा नदिनु भनेर चाहिँ के अरे त्यहाँको स्थानीय एकजना भाइले कल गरेर सोध्यो, वार्ड अध्यक्षलाई सोधेछ, सोद्धाखेरि तिनीहरूलाई ढुङ्गा नदिनु भनेर भन्यो।
किन यस्तो भन्यो त? यस्तो भन्न मिल्छ त एउटा चाहिँ नि वडा अध्यक्ष जनप्रतिनिधिले?
अनि त्यसो भन्यो। अनि मैले के भने भाइ के भन्यो अरे भनेर भन्दा वार्ड अध्यक्षले मलाई ढुङ्गा नदिनु भनेको छ तपाईँहरूलाई अमर बस्ती ककोलाई ढुङ्गा नदिनु भनेर भनेछ भनेपछि मैले के भने ठिक छ त्यसो भन्यो भाइ, ल ठिक छ, हामी उहाँको जनता होइन होइन, त्यसो भने म आज मिडिया प्रेस मिट गर्छु, आज म पत्रकार सम्मेलन गर्छु, यो विषयमा चाहिँ म यो आवाज निकाल्छु है भाइ। यो कुरा मलाई सिधा बुझेन, किन भनेदेखि एउटा स्थानीय प्रतिनिधि भएपछि जनतालाई परेको बेलामा सहयोग गर्नुपर्ने ठाउँमा अहिले विकास विरोधी भएर चाहिँ अगाडि उभिदिने जनप्रतिनिधिहरू नै। हामी ढुङ्गा लिन जाँदाखेरि सुन्दरी श्रेष्ठ भनेको 13 को जनप्रतिनिधि, हिजो यो आज यहाँ देखाउनुहोस्, यो सरोज परियारको घर यहाँ सुन्नुहोस्, हिजो यही घर, यो यता मलाई देखाउनुहोस्, यो घरको यो सरोज परियार यहाँ बिमारी छ, यहाँ यो भर्खर आइसियुबाट उठेर आएर यो यस्तो भयो, यस्तो हालतमा छ, बिरामी भएर मैले के भने यो बिरामी छ, आइसियुमा छ यो भाइ, भर्खर आइसियुबाट निस्केर आएको बिरामी छ, दिदी ढुङ्गा हामीलाई दिनु खोलाबाट, किनभने उसको घर लानु आँटेछ बगाएर, यो घर निर्माण गरेर उसको घर बचाइदिनुपर्छ भनेर भन्दाखेरि म ढुङ्गा दिन सक्दिनँ, ढुङ्गा हुँदैन, ढुङ्गा हामीलाई नै चाहिन्छ भनेर उहाँले एउटा सिङ्गो खोलालाई आफ्नै व्यक्तिगत सम्पत्ति जस्तो, निजी सम्पत्ति जस्तो गरेर आज रोकेर तपाईँको के अरे 4वटा ट्र्याक्टर र एउटा जेसिबी मैले लगेर आएको, मसँग यहाँ फोटो पनि छ, यहाँ भिडियो छ, यहाँ मोबाइलमा मेरो भिडियो छ है, आज मैले सबै गरेका भिडियोहरू छ, म तपाईँलाई सबै यो के अरे भिडियो के प्रकरणहरू पनि तपाईँलाई म दिन सक्छु होइन। र आजको जुन यो अमर बस्ती कमा चाहिँ जुन खालको एउटा विपत्ति आइलागेको छ, जुन जनतामाथि 13 नम्बर के अरे अमर बस्ती कमा जुन विपत्ति आइलागेको छ, तर आज जनप्रतिनिधिले चाहिँ यो जुन जनतामाथि चाहिँ गर्नुपर्ने जुन खालको एउटा व्यवहार थियो, त्यो व्यवहार चाहिँ आज देखिएन।
किन तपाईँहरूसँग हिजो भोट माग्दाखेरि के तपाईँहरूको दुःख सुख म हेर्छु, तपाईँहरूको विकासको लागि म बजेट छुट्याउँछु, यस्तो त्यस्तो भनेर भोट मागेको थियो कि तपाईँहरूलाई बिजोग बनाउँछु भनेर भोट मागेको
जुन चाहिँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म यो विषयमा के भन्छु भने हिजो प्रदीप भण्डारी के अरे सभापति भएर चाहिँ हिजो यहाँ जान भोट माग्न आउँदाखेरि उहाँले के बोल्नु भएको थियो भने, एमालेबाट चाहिँ उहाँले के भन्नुभएको थियो भने भोट माग्न आउँदाखेरि म यो खरे खोला अमर बस्ती कलाई यति राम्रो बनाउँछु भनेर गएको मान्छेले आज आएर सभापति भएर उहाँले एक एकवटा सेक्युरिटी राखेर आफ्नो घरमा उहाँले 3 तले घर बनाएर उहाँ यस आरामले बस्नुहुन्छ, तर उहाँ फर्केर यहाँनिर उपस्थिति भएछ भने यहाँको जनप्रतिनिधिले सोद्धा पनि हुन्छ, तर यहाँको जनताले सबैभन्दा चाहिँ उहाँले यहाँ फर्केर आउनु भएको छैन।
थियो? के भन्नु?
प्लस त्यो कुरा छोडिदिउँ, उहाँ आउनु भएको छैन फर्केर।
ए भोट जितेपछि उहाँ आउनु भएको छैन। अहिले तपाईँहरू सबै गएर यस्तो खालको हाम्रो चाहिँ हाम्रो उठीबास हुने स्थिति आयो, घर भत्कियो, चाहिँ भोलबाडीले खतम गयो भन्दा पनि तपाईँहरूको कुरा सुनाइ भएन।
आज सुन्ने त्यो कुरा छोडिदिनुहोस्, त्यो धेरै परको कुरा हो। आज हामीलाई यो ग्याबिन लाउँदाखेरि हामीलाई ढुङ्गा दिनुहोस् भनेर चाहिँ सर्दु खोलामा ढुङ्गा माग्न जाँदाखेरि त्यहीँको जनप्रतिनिधि भन्दैछु त, सुन्दरी श्रेष्ठ हाम्रो 13 नम्बरको जनप्रतिनिधि हुनुहुन्छ, उहाँले त एउटा जनताको चाहिँ के त भन्दाखेरि काम गर्न भनेर उहाँ जानुभएको होइन, उहाँले आफै बिचमा गएर चाहिँ अवरोध गरिदिनु भयो क्या, बिचमा उभिएर हामी दिन
ए अवरोध, उल्टै अवरोध।
सक्दैनौँ, हामी दिन सक्दैनौँ, यो हामीलाई नै आवश्यक छ, हामीलाई नै चाहिन्छ, हाम्रै घर जानु आँटेको छ, हामीलाई नै यस्तो भएको छ।
अब के गर्नुहुन्छ तपाईँहरूको त? अब यहाँ देखिहाल्यौँ, यो कतिपय घर त अब एकचोटि बाढी आयो भने यो त खलाथुल बगाएर लाने स्थिति रहेछ।
यो लान्छ, यो लान्छ भनेर म
अब के गर्नुहुन्छ तपाईँहरूको वडा अध्यक्षले नै तपाईँहरूको यो चाहिँ यो भत्किएकोलाई पुनर्निर्माण गर्नलाई तपाईँको रोक लगायो, ढुङ्गा ल्याउन नदिएछ, तपाईँहरू के गर्ने त अब?
अब यहाँ सुन्नुहोस्, अब हामीले के गरेको छौँ भने मोटामोटी मेयर साहबलाई जिउ गरेर रुई कराई गरेर मेयर साहबले यताउति गरेर 11 ट्र्याक्टर ढुङ्गा चाहिँ दिनुभयो उहाँले, र 30 थान धान 1 3 1/3 को ग्याबिन हामीलाई 30 थान मैले आफै गरेर लिएर आएको छु जनताको लागि होइन। अब जनता घर बचाउनु पर्ने हुन्छ होइन, मेरो घर त केही भएको छैन, तर मेरो घर भत्किएन भनेर मैले जनतालाई बगाउनु त भएन नि त होइन, किनभने मैले यो मेरो भाइको घर पनि बचाउनुपर्छ, छिमेकीलाई मैले बचाउनुपर्छ होइन।
छिमेकीलाई बचाउनु पर्यो।
अब यहाँ यस्तो खाल्टो भएको छ होइन, अनि मैले आज के भने त भन्दाखेरि सर्दो खोलाको ढुङ्गा दिनु न, जनतालाई यसरी बगाउन आँट्यो, आखिर खोलामा ढुङ्गा टिपेर हामीले बेची त खानु होइन, हामीले एउटा के त भन्दाखेरि प्रायोजनको लागि ल्याउने हो, एउटा कसै जनता घर बचाउने हो होइन। तपाईँ त्यसरी बुझ्नु त भनेर मैले सुन्दर श्रेष्ठलाई बिन्ती गर्दा पनि उहाँले के भन्नुभयो भने उहाँले हाम्रो कुरालाई खाइदिनु भएन। अनि मैले उहाँलाई के भने भने तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हो होइन, किन भनेदेखि यो भोलि तपाईँले पनि गर्नुपर्ने हो, तपाईँ त एउटा के जनप्रतिनिधि जस्तो मान्छे, जनता घर बगाउँदा तपाईँले आएर चाहिँ हामीलाई सहयोग गर्नुपर्ने, तपाईँले चाहिँ के अरे गरिदिनु पर्नेमा तपाईँले सहयोग गर्ने ठाउँमा आज तपाईँ किन यसरी चाहिँ अवरोध गर्नुहुन्छ भन्दाखेरि उहाँले वरिपरि जनता राख्नु भएको थियो तिनीहरूको स्थानीय है, स्थानीयवासीहरू कोही गराएको दिनु न गाडी लिएर जानु भन्नुभयो, यहाँ मसँग भिडियो छ, कोही टाउको साउको फुटाइदिन्छु भन्नुभयो, उहाँले विभिन्न कुराहरू गर्नुभयो। त्यस पछाडि अब हामीले नगरेपछि हामीले गाडी मैले सरक्क 4वटा ट्र्याक्टर र एउटा जेसिबी फर्काएर लिएर आएको छु है। अब हामी विकल्प खोज्दैछौँ, ठिकै छ, ग्याबिन आएको छ, ग्याबिन लाउँदैछौँ है। अब तपाईँले अघि देखिहाल्नुभयो होला, आफै श्रम गरेको हामीले होइन, श्रम गरेर ग्याबिन लाउँदैछौँ होइन। अब यस्तै छ, अब स्थानीय प्रतिनिधि यो विषयमा बेखबर छ।
ल अब के गर्नुहुन्छ? अब तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको वडा अध्यक्षले नै यो भत्किएको पुनर्निर्माणको लागि असहयोग गरेको मात्रै होइन, अवरोधै गरेको रहेछ।
अब के गर्ने त यहाँको तपाईँहरू के गर्न सोच छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब यस्तो हो, अब ठिकै छ होइन। अब उहाँ एउटा वार्ड अध्यक्ष स्थानीय, उहाँ स्थानीय प्रतिनिधिहरू उहाँहरू चाहिँ अहिले श्रम गरेर आउनु भएको होइन, दाजु हुनुहुन्छ, यहाँ मेरो दिदीहरू हुनुहुन्छ, उहाँ सबै श्रम आफै श्रम गरेर आउनुभएको।
एकछिन बस्दिनु तपाईँहरू।
किनभने यहाँ कस्तो छ त भन्दाखेरि अब यहीँको 13 बासीमा उहाँहरूले श्रम गर्नु यहीँको
उहाँहरू यहीँको बासिन्दा, ए यहीँको बासिन्दा हुनुहुन्छ तपाईँहरू? जस्तो अब यहाँ भत्किरहेको छ, तपाईँहरूले श्रमदान गरिरहनु भएको छ, के छ यो विकासको लागि वडा अध्यक्षले के गरिदियोस् भन्नुहुन्छ, अथवा यहाँको जनप्रतिनिधिलेसँग तपाईँहरूको माग के छ ल भन्नु त?
दिमाग हुने हामीले यस्तो भइरहेको छ होइन। आएर हेर्ने मात्रै हुन्छ होइन। अब कति अब हुन्छ होइन, कोही वडाले लिएको छैन। अब यो डाइरेक्ट नगरपालिकाले सबैले होइन,
यता लु दिदीबहिनीहरू के भन्नुहुन्छ ल भन्नुहोस् त, के अब तपाईँहरूलाई के सहयोग चाहिएको छ, यो वडाबाट के सहयोग गरिदिए हुन्थ्यो भन्ने छ
छ
हामीलाई त यही हो, यो बनाइदिए हुन्छ। अब हाम्रो पानी अहिलेसम्म पानी पनि उता पहिरो लगेर पानी खानु पाएको छैन।
बाटो चाहिँ हत्केको।
उता यो पहिरो गएर कति दिन भइसक्यो आज।
है? पानीको सबै त्यो पाइप नालाहरू छिन्नभिन्न बनाइदियो है।
टुक्रा टुक्रा बनाएको छ यहाँ पानी।
यता दिदी पनि आउनुहोस् त, ल भन्नुहोस् त के भन्नुहुन्छ वडा अध्यक्षलाई के भन्नुहुन्छ?
हामी वडा अध्यक्षलाई चाहिँ के भन्छौँ भने अब हामीलाई खोलाले निकै सताइराखेको छ, दुःख दिएको छ, दुःख धेरै लागेको छ। यो खोला चाहिँ राम्रो बनाइदिनु भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ आशा छ र बनाइदिनुहुन्छ होला भन्ने आशा राखेको छौँ।
यो पुनर्निर्माण गरिदिनु पर्यो, तपाईँहरूको वासस्थान सुरक्षित गरिदिनु पर्यो भन्ने माग हो तपाईँहरूको।
हजुर हजुर।
भोलबाडीले बगाएछ, यसको असर कस्तो छ तपाईँलाई?
यसको असर चाहिँ अब हामी सबै जनताले खेपिरहेको छौँ सर होइन। यो वर्ष मात्रै होइन, पहिलादेखि नै अब अर्को वर्ष अर्को वर्षदेखि यस्तै हामीले समस्या खेप्दै आइरहेको छौँ। अब हामीले अब यो भर्सक यो खोला चाहिँ क्याबिनहरू राम्रोसँगले बनाएदेखि र अनि यहाँको तपाईँको बाटोको पनि हामीले माग गरेको छौँ होइन। बाटोको माग गरेको पनि धेरै वर्ष भइसकेको छ। अनि यो हाम्रो माग चाहिँ पुरा नहुँदा अलिक दुःख पनि लागिरहेछ।
के भन्नुहुन्छ तपाईँको जनप्रतिनिधि वडा अध्यक्षले त अब अवरोध ढुङ्गोला नै चाहिँ अवरोध गर्यो भनेपछि अब यो त के माटोले पुर्ने कुरो त भएन।
हजुर, हाम्रो चाहिँ डिमान्ड अब वडा अध्यक्ष भइसकेपछि उहाँको अब हाम्रो 13 नम्बर वडाको छेउको नजिकैको कुरा हो, उहाँको आफ्नै आँखाले पनि देखिराख्नु भएको छ होइन। हामीले बारम्बार माग गरिराख्नु भन्दा पनि उहाँहरूले आफै बुझिदेख्नुहुन्थ्यो। वडा कार्यालयको जस्ट अगाडिकै घटनाहरू यो यसपालि मात्रै होइन, वर्षैपछि भइरहेको छ। अब हाम्रो बाटो जहिले पनि अवरोध भइरहेको छ, लडिरहेको छ होइन। उहाँकै आँखाको अगाडिको कुरा हो। भर्सक चाहिँ अब हामीले पहिलादेखि नै मागो यो खोलालाई चाहिँ राम्रोसँगले होइन, अब दीर्घायु तरिकाले दीर्घकालीन हिसाबले चाहिँ बनाएदेखि राम्रो हुन्थ्यो भनेर पहिलादेखिकै माग हो।
बान्तान गर्नु पर्यो अलिकति।
र यसपालि धेरै नै क्षति पुगेछ। म पनि यता पाहाडतिर गएको थिएँ, यसपालि हेर्दा फेरि आजै म त्यहाँ आइरहेको छु। आउँदाखेरि धेरै नै दुःख लाग्यो सर होइन। अब चाहिँ यस्तो नहोस् भनेर चाहिँ वडा चाहिँ हामी एकचोटि अपिल पनि गर्छौँ।
ओके ओके हुन्छ, अब तपाईँको माग सुन्नै होस्, यहाँको जनप्रतिनिधिले सुन्नुपर्छ।
एकचोटि हजुर हजुर।
राम सर अन्तमा के भन्नुहुन्छ ल भन्नुहोस् त?
होइन, मैले त अब सबै कुरो भनिहालेँ नि होइन।
अन्तमा
अब यहाँ सुन्नुहोस् है जनता, यहाँ सुन्नुहोस्, अन्तमा म धेरै भन्न चाहन्न। जनता भनेको प्रतिनिधि, प्रतिनिधि भनेको होइन के हो त भन्दाखेरि जनताको अभिभावक। पहिला उहाँहरूले सुन्दा हुन्छ है, उहाँहरूले बुझ्दा हुन्छ। यत्रो जनताको घर लान खोज्दाखेरि यत्रो जनताको अब यहाँ एक घन्टा पानी आयो भने यो घरको मान्छे विस्थापित हुन्छ, हेर्नुहोस् यस्तो छ अवस्था होइन। अहिले के त भन्दाखेरि वार्ड अध्यक्ष बेखबर छ तपाईँको। यहाँ आएर उहाँले आएर चाहिँ यहाँ आएर चाहिँ के त भन्दाखेरि यहाँनिर चाहिँ उहाँले आएर जाली ल्याइदिनु पर्ने हो, यहाँ चाहिँ के अरे ढुङ्गा झारेर चाहिँ उहाँले चाहिँ कसरी हुन्छ जनता बचाउनु पर्ने, उहाँको कर्तव्यमा पर्ने काम चाहिँ उहाँहरू कर्तव्यबाट पछाडि हुनुहुन्छ। म यो उहाँलाई भन्न चाहन्छु मिडियाबाटै, किनभने उहाँलाई चाहिँ म यो मिडियातर्फबाट के सुझाव गर्न चाहन्छु भने तपाईँले दुईवटा कार्यकाल जितिसक्नु भएको छ, एउटा कुरो सुन्नुहोस्।
कर्तव्य विमुख हुनुहुन्छ।
र अर्को कुरो के छ भने तपाईँले यहाँ सुन्नु, नेत्रप्रसाद काफ्ले उहाँले चाहिँ अमर बस्ती कलाई चाहिँ जुन तरिकाले चाहिँ हेरिराख्नु भएको छ होइन, जुन तरिकाको व्यवहार गरिराख्नु भएको छ नि, त्यो चाहिँ एउटा सौतेनी व्यवहार भइराखेको छ कि।
के हो यहाँको वडा अध्यक्षको नाम के हो भन्नुहोस्?
उहाँलाई म अहिले यो मिडियातर्फबाट उहाँलाई एउटा म चाहिँ के अरे अनि उहाँलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने हामीलाई चाहिँ उहाँले जुन सौतेनी व्यवहार गरिराख्नु भएको छ क्या, यहाँ नेत्रप्रसाद काफ्ले अहिलेको यहाँ चाहिँ जस 13को उहाँ स्थानीय प्रतिनिधि हुनुहुन्छ होइन, मैले उहाँलाई भनेको छु होइन, उहाँले अब त्यो खालको व्यवहार जनतामाथि नदेखाउँदा हुन्छ।
के तपाईँहरूलाई विभेद भइरहेको छ? गर्नु भएन भन्ने तपाईँको आह्वान छ।
म त्यो भन्न चाहन्छु।
ओके हस् त, तमाम दर्शकबिन्दुहरूले यो जुन बिजोग तपाईँहरूले देखिरहनु भएको छ यो सम्बन्धित निकायसम्म पुगोस् र तपाईँहरूले यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्दै हामी विशेष रिपोर्टिङको लागि फलोअपमा रहनको लागि हार्दिक अनुरोध गर्दछु। के भयो यहाँ यस्तो तपाईँहरूको बस्तीमा त सबै खोलाको असर रहेछ, के छ यसको?
अब सबै यो खोलाको असर परेर हामीले चाहिँ अब यसो कसले गरे पनि अध्यक्षले गरे पनि उही सहायक हो, मेयरले दिए पनि उही सहायक हो।
हजुर।
मेयरको रिसले अध्यक्ष नदिने, अनि अध्यक्षको रिसले अनि उनीहरूले ढुङ्गा रोकिदियो भनेर चाहिँ यहाँ मलाई खबर आयो। अनि खबर आएको अनुसार चाहिँ अनि मैले अध्यक्षलाई पनि यहाँ भन्नु पठाएँ, के हो रोकेकै हो भन्दा होइन भनेको छ उसले। अब यहाँ चाहिँ भिडियोमा हाम्रो ज्वाइँले चाहिँ सबै टिपेर ल्याएछ। त्यही हो,
के यसो गर्नुहुन्थ्यो त एउटा चाहिँ नि वडा अध्यक्षले? एउटा यस्तो खोला अब बस्ती डुबिरहेको छ, जनता विपत्तिमा परिरहेको छ, तपाईँहरू के विपत्तिमा हुनुहुन्छ नि तपाईँहरू होइन? तपाईँ घर कुन चाहिँ हो?
विपत्तिमा छ मेरो ऊ त्यो यो भत्किएको।
ए यही ठ्याक्कै अगाडिको यो।
यो अगाडिको मेरो बुहारीलाई छोरा बुहारीको थियो, मेरो अलिक भित्र
ए हेर्नुहोस् त, अब यस्तो अवस्थामा त अब एक दुईचोटि चाहिँ पानी पऱ्यो भने त सबै गलाङगुलुङै जाने स्थिति रहेछ।
जान्छ। अनि त्यसले गर्दा
यो पहिला फेरि यो उ गर्दाखेरि
अनि मैले अध्यक्षकोमा के भने भने गएँ म, यो जाने बित्तिकै गएर यो अस्ति नै गएको यो गाउँ पऱ्यो, ल मलाई कि जाली दिनु पऱ्यो कि 4-5 वटा सिमेन्ट दिनु पऱ्यो, यसो टाल्नु पऱ्यो भनेर भनेको बजेटै छैन भने। अब 5 त्यत्रो 13 नम्बर वार्डको अध्यक्षले नाथे 5 वटा सिमेन्ट जहाँबाट भए पनि खोजेर भए पनि त्यहाँ त काम चलाउँदै गर्नु पऱ्यो नि।
हो। किन तपाईँहरूलाई किन यसरी तपाईँहरूलाई चाहिँ यो वडा अध्यक्षले तपाईँहरूलाई यसरी विभेद गरिरहेको छ?
इमर्जेन्सी
किन तपाईँहरूलाई यो बचाउन सुरक्षा दिन चाहिरहेको छैन? के भोट दिनु भएन कि हो वडा अध्यक्षलाई?
अब होइन, भोट एकदम दिएको नभए उसले कहाँबाट जित्छ है?
है है के भन्थ्यो भोट माग्दाखेरि?
हामीले भोट, म त पक्का एमाले नै हो, सिधा अरूलाई म भन्नु सक्दिनँ, म त एमालेकै साथमा
कार्यकर्ता नै हो तपाईँ, सक्रिय कार्यकर्ता हो। अब तपाईँको अध्यक्षले नै हेर्नु त यसरी अब यस तपाईँलाई तपाईँको घर भत्किरहँदाखेरि किन यस्तो चाहिँ उहाँले मना गरिरहेको छ?
बसेको भोट दिनै त्यो चाहिँ अब ऊ जान्दछ
लु भन्नुहोस् के हो, यहीँबाट भन्नुहोस् उहाँलाई तमाम
होइन।
के छ अध्यक्षलाई के भन्नुहुन्छ तपाईँको अध्यक्षलाई?
अध्यक्षले अलिक गल्ती यो चाहिँ काममा गरे, अरू त यो बनाउने, यो पुल बनाउने उयो हो।
अब फेरि अब यस्तो तपाईँहरूलाई साथ सहयोग नगर्ने,
अब के साथ सहयोग भनेको म भन्छु,
तपाईँहरूको दुःख नबुझ्ने अध्यक्षलाई फेरि पनि अब 84मा पनि फेरि जिताउने होला होइन?
म भन्छु के भने यो पहिला गर्यो उसले, यहाँ गरेकै हो, तर यसपालि यो 10 वर्षभित्रमा हामीलाई हेरेन।
हेर
किनभने लट्ठीलाई भोट, लट्ठीलाई भोट गयो क्या कोहीले चाहिँ अब मेयरलाई जिताउँदिनँ हामी, ऊ त मेयरलाई जिताउँछु भनेर हर्कसाम्पाङ जिताइदियो। अब मेरो जति भएको भोट उसैमा गएको हो, सिधै म भन्छु। अब पो
ए भनेपछि मेयरको रिसले यहाँ तपाईँहरूलाई नदिएको।
नदिएको त्यही हो।
बाफ्रे, मेयरको रिस जनतामा फेर्न पाइन्छ त?
अन्त हो त्यही भन्छु म।
जसले दियोस् नि।
अब उनीहरू पनि मिलेन त, हामी त ठिकै छु त, जो आए पनि हामीले भोट दिनै पर्छ, दिनै पर्ने थियो।
हो ठिकै छ, दिनै पर्छ।
खै त दिएको अनुसारको माथि 5 बोरा 4 बोरा सिमेन्ट त फ्याँक्छ नि त आएर, यतिले यहाँ हुन्छ, यतिले यहाँ हुन्छ, ल अरू चाहिँ यसो गरौँ है भनेर भन्नु।
हो हो ल भन्नुहोस्, अब तपाईँको अध्यक्ष पनि हुनुहुँदो रहेछ, तपाईँ एउटा सक्रिय कार्यकर्ता भएको नाताले अब यहाँ जनताहरू गाउँलेहरू त सबै अब डुबिसके, भोलि अब फेरि एकचोटि बाढी आयो भने त यहाँ त घर त सबै भत्किने, अधिकांश घर त सबै भत्किने स्थिति रहेछ। अब त्यो डाङडुङ जर के अरे तपाईँको यो वालको त सबै अब जरा त खोदालिसकेको रहेछ पानीले। अब लु भन्नु के भन्नुहुन्छ?
हो त। अब के भन्ने र?
वडा अध्यक्षलाई त अध्यक्षलाई नै भन्नु पर्यो, उहाँले नै उहाँकै हातमा छ त अधिकार। लु उहाँलाई सम्झाउनुहोस्, यहीँबाट सम्झाउनुहोस् उहाँलाई चाहिँ, उहाँले तपाईँले भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो वडा तपाईँको अध्यक्षलाई, वडा अध्यक्षलाई के भन्न चाहनुहुन्छ? भन्नु न।
अब के भन्नु पर्यो भनेदेखि म दुई फेर गएँ, दुई फेर जाँदा पनि अब सिमेन्ट छैन, माथि 4-5 बोरा सिमेन्टलाई ठुलो बजेट मागेको होइन नि मैले, त्यति चाहिँ टालौँ भनेर यो भन्दा पहिल्यै गएको थिएँ त्यो कुरो, त्यति चाहिँ टालौँ भन्दाखेरि दिनु भएन होइन।
है
अब उहाँ जस्तो मान्छेलाई मैले भन्नु के छ र, उनीहरूले जानेर पनि हेर्नु पनि ल्याएँ, हेराएर पनि पठाउने,
यो त बनाइदिनु पर्यो।
यो त दिनु पऱ्यो मलाई,
मेयरको रिसले जनतालाई त्यही त शास्ति दिन पाइन्छ? पाइँदैन, पाइन्छ नि, पाइँदैन नि।
पाइँदैन, पाइँदैन।
ल हस् त, धन्यवाद छ। अब तपाईँहरूको यो जुन बस्ती छ, यो बस्ती सुरक्षित हुनुपर्छ। यो सुरक्षित भयो भने मात्रै होइन, भोलि फेरि नेताहरूले भोट पाउँछन् होला, कुर्सीमा पुऱ्याउनुहुन्छ होला, अन्यथा त फेरि
हजुर हो होइन, उहाँले यो गरिराख्यो भने उसको कार्यकाल त हामीले जितायौँ त,
दुई कार्यकाल जिताइसक्नु भएको छ होइन?
अनि जितायौँ, कमसेकम हेरिदिनु त पर्छ त। 4-5 बोरा सिमेन्ट ल जाली मेयरले दियो, उसले रिस गर्ने काम छैन।
छैन।
ढुङ्गा दियो, उसले रिस गर्ने काम छैन। हो, ऊ स्वतन्त्रको हो, ऊ एमाले हो, म पनि एमाले नै हो। किन म त उसँगै छ त अरू जनता एकछिनको लागि स्वतन्त्रमा गयो, मेयरलाई उता जितायो, यता जिते उसलाई
होइन, मेयरलाई जितायो नि, उसलाई हराएको छैन नि त, उसलाई पनि जिताएकै छ त, उसलाई त जिताएकै छ त फेरि।
त एकदम हराएको छैन नि त, जिताएकै छ त जनताले।
अनि
फेरि पनि त मेयरमा उठ्यो भने उसलाई जिताउला, तर यस्तो काम त गर्नु भएन नि।
जिताउनु गर्नु पऱ्यो नि त, जनतालाई हेर्नु पऱ्यो होइन। ल ल, तपाईँको सन्देश, तपाईँको चाहिँ कुरा पक्का यहाँको वडा अध्यक्षले सुन्नुपर्छ।
ल
के अरे तपाईँहरूको वडा अध्यक्षको नाम?
नेत्र काफ्ले
नेत्र काफ्लेजीले सुन्नुपर्छ, किनकि तपाईँको जनता हो र कसैको रिस जनतामाथि पोख्नु चाहिँ तपाईँको मूर्खता हो भन्दै यो सम्पूर्ण यो चाहिँ बिजोको अवस्था चाहिँ तपाईँले सच्याउनु होला भन्ने हाम्रो विशेष सन्देश।
हजुर उहाँकै मूर्खता हो नि। ए हर्क साम्पाङले गरोस्, मेयरले।